र दर्शकवृन्द नमस्कार र तपाईँहरूलाई मिरिक पुलिसमा स्वागत गर्छु। र मिरिक पुलिस अनि पानीघट्टा पुलिसको पोस्टको आयोजना, संयुक्त आयोजनामा जुन यो नाकामा चेकिङ भइरहेछ, भर्खरै मात्र यो यहाँ देख्नुहुन्छ यो। र यहाँ प्रहरी हुनुहुन्छ, साथै यहाँनिर कति पोइन्ट भयो भने
धेरै भइरहेका छन् र धेरै अन्य अन्य जग्गाबाट पनि ड्रग्सखोरहरूलाई, जो ड्रग्सको सेवन गर्छ, ड्रग्समा लिप्त भएको अहिलेको युवाहरू जसले बेचिरहेको छ, जसले ड्रग्स यो सेवन गरिरहेको छ, पक्रेर उहाँहरूलाई कुन आधारमा कुन कारवाही गर्नुपर्ने हो, त्यो आधारमा नै प्रभारीहरूले कारवाही गरेर उहाँहरूले अगाडि यो केसेसहरू बढाइरहेका छन् भने कसैलाई सुधार केन्द्रमा लगिरहेको छन्।
6.93, 6.93 चाहिँ यहाँ चेकिङमा आएको छ। यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ युवा हुनुहुन्छ यो है। र साथै गाडी कुन चाहिँ गाडी यहाँ तपाईँ देख्नुहुन्छ। मुस्कान ए उयो हेलमेट राखेर र दर्शकवृन्द तपाईँले दुधे, हाम्रो यो दुधे ब्रिजमा पानीघट्टाबाट आउने चोकमा चाहिँ यहाँनिर नाकामा चेकिङ भएको छ। मिरिक पुलिसको अनि पानीघट्टा आउटपोस्टको संयुक्त आयोजनामा यहाँ चेकिङमा एकजना फेला परिसकेको छ। 6.93 ब्राउन सुगर यहाँनिर तपाईँले गर्नुहुन्छ। यहाँ चल्छ। यहाँ साथै मिरिक पुलिस प्रभारी पनि मौजुद हुनुहुन्छ यहाँ, उहाँहरूको संयुक्त आयोजनामा तपाईँले देख्न सक्नुहुन्छ। र जो
जानकारी गराउन चाहन्छौँ, अहिले ड्रग्स जुन प्रकारले अहिले छ्याप्ती बढिरहेको छ पहाड तराई डुवर्समा नै हाम्रा युवाहरू, युवा पिँढीहरू अहिले हाम्रा युवाहरू कुलतमा यो नसालु पदार्थ सेवन गर्नमा एकदम लिप्त भइरहेका छन् भने अहिले जुन दार्जिलिङ पुलिसद्वारा यो अभियान चलाएको छ, ठुलो सफलताहरू हासिल गरिसकेका छन्, जसमा हामीले जानकारी पाएअनुसार 60 एबोभलाई उहाँहरूले अहिले पक्रेर कारवाही गरिसकेका छन् भन्ने हामीले जानकारी पाएको छौँ।
कुटपिट हुनुहुन्छ यो है, यहाँ राम्रो बोल्दैछ।
र आज फेरि यो दुधे बालासन ब्रिजमा पिन्टु रोय नाम गरेका नक्सलबाडी निवासीलाई उहाँहरूले 6 ग्राम लगभग 7 ग्राममा नै यो ड्रग्स पक्रेका छन् र अगाडिको कारवाहीहरू उहाँहरूले यो कागजपत्र कारवाहीहरू गरिरहेका छन् जो पानीघाटा थानाका ओसी अनमोल हुसेन।
र कुरपिट जो बोक्ने छ यो है फ्रेममा यो मान्छे हो। यो मान्छेले चाहिँ यसरी भित्राउँदो रहेछ। जति पनि तराईबाट नै भित्राइरहेको छ भने हाम्रो पहाडको युवाहरूलाई चाहिँ यसरी सखाप पार्ने उद्देश्य नै हो यो मान्छे हो है। यसरी हो नक्सलबाडीबाट लिएर तराईबाट लिएर चाहिँ हाम्रो पहाडको युवाहरूलाई तहस नहस पार्ने चाहिँ यो है। यसको नाम के रहेछ? रोय बेङ्गाली हो। यस्तो छ यहाँनिर तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। 6.93 मिन्टु रोय, नाम मिन्टु रोय भनेर बताएको छ।
अलि बोल न, गयो मैले बोलेँ त
फेरि
फेरि बोलौँ बोलौँ तपाईँहरूको सुनाइ बोल्छ, म कहाँ मैले बोल्नै छोडिसकेको।
साथै फोन पनि आफ्नो उसमा लिइसकेको छ कब्जामा।
नक्सलबाडी निवासी पिन्टु रोय नाम गरेका व्यक्तिबाट 6.93 ग्राम नसालु पदार्थ जो ब्राउन सुगर हात पारेका छन्।
र पिन्टु रोय जसले 6.93 नक्सल प्रदेश छ
साथै पानीघाटा थाना टिमले नै यो जुन दुधे ब्रिजमा यो शङ्काको आधारमा नै नक्सलबाडी निवासी पिन्टु रोय नाम गरेका व्यक्तिबाट 6.93 ग्राम नसालु पदार्थ हात पारेका छन् र अगाडिको कारवाहीहरू गरिरहेका छन्।
मिरिक।
समयमा भने
ल दर्शकबिन फेरि पनि तपाईँलाई जानकारी गरौँ। र मिरिक पुलिस अनि पानीघट्टा आउटपोस्टको संयुक्त आयोजनामा जुन यो नाकामा पानीघट्टा र दुधेको ब्रिजमा यो चेकिङ हुँदाखेरि एकजना मिन्टु नक्सलबाडी निवासी मिन्टु रोय नामकलाई फेला परेको छ र उसकोबाट ब्राउन सुगर 6.93 भनेर बताएको छ। साथमा यहाँ मिरिक प्रभारी हुनुहुन्छ है, ओसी इन्चार्ज हुनुहुन्छ, ओसी हुनुहुन्छ मिरिकका, साथै यहाँको आउटपोस्ट हुन्छ।
ल,
र विटनेसको नाम यहाँ दिनेश सेन्चुरी र विश्वास प्रधानलाई यहाँनिर विटनेसको यहाँनिर कार्रवाही गरिरहेका छन्।
यहाँ जो विटनेसको पनि साइन गर्नुपर्छ, यस्तो रहेछ है यसको प्रोसेसर।
उहाँहरू यहाँका यस गाउँका चस्मादिद हुनुहुन्छ र दिनेश सेन्चुरी अनि विश्वास प्रधान यहाँनिर विटनेस राखिएको छ।
यहाँ दिनेश सेन्चुरीहरू चाहिँ उहाँहरूले चाहिँ विटनेसको उसमा साइन गरिरहेछ। यो मिन्टु रोय जो चाहिँ नक्सलबाडी निवासी। र यसरी नै हाम्रा पहाडका युवाहरूलाई चाहिँ यसरी नै सवाह पार्ने छ, जति पनि आउँछ तराईबाट आइरहेको छ है। अब हामी सबै सचेत हुनुपर्छ, हाम्रो युवाहरू कसरी कुलत उसमा हुन्छ। उहाँहरूले त जसले बेच्छ उहाँहरूले त खाँदैन पनि होइन, उहाँहरूको त व्यापार पैसा कमाउनु हो। तर हाम्रो युवाहरूले चाहिँ यसरी खाएर आफ्नो बर्बाद गरिरहेको छ। उमेर नपुग्दै कोही सुतेको सुतेको भइरहेको छ अरे, कोही भुँडी दुखेको मात्रै न्यु भयो भने भर्खरको नानीहरू छोराछोरी र टिनेजको युवाहरू मरेको हाम्रो मिरिकतिर पनि त्यसरी हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ है। तर यस्तै कारणहरू यो कुरोहरू खाएर नै हो। कोही सुतिरहेको छ, सुतेको सुतेको भयो अरे भन्नेहरू हुन्छ। कतिवटा कुरो यस्तो घटनाहरू हामी सुनिरहेको छौँ जो चाहिँ एउटा यो समय नभइकन नै मृत्यु भएकोहरू थुप्रै छ है यस्तो कुराहरू।
र यहाँनिर लेखापढी भइरहेछ
र यस्तै कुरोहरू खाएर र मजा लाग्छ यसरी तराईबाट यसरी व्यापार गर्छ।
र उहाँहरूले आफ्नो कानुनी प्रक्रियाहरू पुरा गरिरहेछन् भने आफ्नो
उहाँहरूले त खाँदैन नि, यिनीहरूले त अब आफ्नो पैसा कमाउनु र गर्नु छ। तर उनीहरूको पैसा कमाउनु साथसाथै हाम्रो युवाहरूलाई पनि यो कुलत, यो जुन यो नसालु पदार्थमा चाहिँ उनीहरूलाई एकदम एडिक्सन बनाउनु यो प्रकारको पनि उद्देश्य हो।
र उहाँलाई नै यस तलासी अभियानमा पक्राउ परेको आज पानीघट्टा दुधे तलासी अभियानमा सर्च अपरेसनमा आज नक्सलबाडी निवासी पिन्टु रोयलाई पक्राउ परेको 9 ग्राम लागु ब्राउन सुगरको
जुन अहिले दार्जिलिङ पुलिसले जुन यो पहल चालेको छ, इनिसिएटिभ लिएको छ है, सबै पुलिस स्टेसनहरूबाट जस्तै मिरिकबाट पनि धेरै पक्रिसकेको छ र आज पनि मिरिककै यो उसमा पहलमा भएको छ।
साथमा पक्राउ परेको छ।
पानीघट्टा अनि मिरिक पुलिसको एउटा संयुक्त आयोजनामा जुन यो नाका चेकिङ हुँदाखेरि यसरी गोप्य उसमा सूत्रको द्वारा थाहा पाएपछि चाहिँ यसरी पक्राउ परेको छ है।
र आज आइतबारको दिन सबैलाई
र व्यक्ति चाहिँ हुनुहुन्छ यो मिन्टु, नक्सलबाडी निवासी मिन्टु रोय भनेर बताएको छ।
निवासीलाई
तपाईँहरूले हेर्नुहोस्,
मिरिक र पानीघट्टा पुलिसको अभियानमा आज दोस्रो दिन फेरि एकजना आरोपी पक्राउ परिएको छ। हिजै मात्र निरपानी तराईको मिरिक महकुमा अन्तर्गत पर्ने निरपानीमा मध्य 11 बजी मिरिक अनि पानीघाटा पुलिसद्वारा तीनजना नशालु पदार्थ बेचबिखन गर्ने तीनजना अभियुक्तलाई पक्राउ परेको थियो भने आज फेरि लगातार दोस्रो दिन आइतबारको दिन यसरी अहिले 5 बजी 4 बजी नै पक्रेको होला, पक्रिन्थ्यो तर अहिले 5 बजिसकेको छ र उहाँलाई यसरी छापामारी गर्दाखेरि यो पानीघट्टा अनि दुधे ब्रिजमा मिरिक र पानीघट्टा पुलिसको अभियानमा नक्सलबाडी निवासी पिन्टु राई पक्राउ परिसकेको छ र उहाँको साथमा अहिले 6.9 ग्राम ब्राउन सुगर पनि अहिले भर्खरै हामीले अगाडि फ्रेममा देखायौँ। ओजन गर्दाखेरि 6.9 ग्राम ब्राउन सुगर पनि फेला परिसकेको छ र यसको चाहिँ मूल्य धेरै नै रहेको पनि हामीले सुन्नमा पाएको छ। र यसरी पुलिसको सराहनीय कार्यलाई हजुरहरूले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ र के कस्तो अभियानलाई यो अभियानलाई तपाईँहरूले कस्तो नजरले हेरिरहनु भएको छ कमेन्ट गरिदिनुहोस् होला हाम्रो यस पेजमा।
यहाँ विटनेसले साइन गरिरहेको छ। तपाईँहरू भुल नबुझ्नुहोस् होला, उहाँहरू जो चाहिँ विटनेस थियो त्यो पनि चाहिन्छ र उहाँहरू विटनेस र एकजना दिनेश सेन्चुरी पनि विटनेस भएको हुनाले साइन गरिरहेको छ है।
र मिरिक कोर्टबाट मेजिस्ट्रेट पनि यहाँनिर उपस्थित हुनुभएको छ। हजुरले फ्रेममा देखिरहनु भएको छ, बडाबाबुको छेउमा मेजिस्ट्रेट पनि हुनुहुन्छ र उहाँ पनि यस पुलिसको अभियानमा सहयोग गर्नलाई उहाँ अहिले मिरिकबाट आउनुभएको छ।
One brown color envelope containing two plastic sachets of brown color substance suspected to be brown sugar weighing 06.93 gram marked as Exhibit A from his right pant pocket.
र अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ पानीघट्टा आउटपोस्टका officer in charge यहाँनिर भएका छन् अनमोल हक।
ঠিক আছে, একটা নোটিশ 50 মানে ওনাকে যেটা দেওয়া ছিল, একটা হচ্ছে ভিভো মোবাইল ফোন আর ওর কাছে 40 টাকা পাওয়া গেছে।
र उनले यति बेला कुन कुन मुद्दाहरू दर्ता गर्ने
ব্রাউন কালার।
ব্রাউন কালার লিখে হয়েছে প্যান্ট পরে, ওর শার্ট প্যান্ট পুরো লিখে দিন।
यहाँ यी व्यक्ति विरुद्ध मुद्दाहरूलाई लिएर काम गरिरहेका छन्।
প্যান্ট শার্ট
যেমন আমি ইনকোয়েস্ট করি না, লেখা থাকে না।
थानाका ओसी
Search and seizure in presence of
Surya Kumar Roy पनि यहाँ उनी पनि यहाँ उपस्थित छन्।
बोला न एकजना टोटल बोला त, म त दोकानमा हेरेँ छैन हो भाइ। म
কোনটা?
না, এখানে তো আপনার সামনে মেনশন করা আছে, সার্চ সিজার ইন প্রেজেন্স
र तपाईँहरूलाई जानकारी गरौँ, भर्खरै यो मिरिक पुलिस अनि पानीघट्टा आउटपोस्टको संयुक्त आयोजनामा जुन यो नाकामा चेकिङ यो दुधेमा, अहिले यो दुधे ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, यो दुधे ब्रिज पानीघट्टा र दुधे जाने ब्रिजको यो नाकामा चेकिङ गर्दा चाहिँ एकजना नक्सलबाडी निवासी मिन्टु रोय नामकको
গেল না অফিস টাইমে বলে দিচ্ছি। টাইম দিয়েছে, টাইম ফাইম মেনশন করেছো?
সব মেনশন করা আছে। আমরা যখন সিজ করেছি
ওই টাইম কি
गोजीबाट चाहिँ ब्राउन सुगर पाएको छ र उहाँलाई
16:55 থেকে 17:05 এই টাইমের যে 10 মিনিটে সিজার হয়েছে
10 মিনিটে 17:05।
করা আছে। আমরা যেটা সিজ করলাম স্যার, ওটাকে আমরা লেবেল করবো এখন।
6.9 ग्राम यहाँनिर पाएर है पिन्टु रोयकोबाट पाइरहेछ।
ওই লেবেলটা আপনার
यो यसरी नै सप्लाई भइरहेको कुरा।
আমরা পাবো 9 গ্রাম औषधि
হ্যাঁ, আপনি পাবেন অবশ্যই। এখানে স্যার লেখেন যে লেবেল, এটা আমরা যে লেবেল করছি, কৃষ্ণা কৃষ্ণা লেবেল ইন প্রেজেন্স অফ,
यो कुलप्रित जुन हुन्छ यहाँनिर, जो यहाँ तपाईँहरूलाई फ्रेममा देखाइदिउँ, कुलप्रित यहाँ चाहिँ हुनुहुन्छ कुलप्रित
छानबिन गर्दाखेरि पाएको
এটাকে লেবেল করতে হবে, গালা সিলটা আমরা লেবেল করবো।
पिन्टु रोय।
अहिले हामी सिधा प्रसारण हामी
कारवाहीहरू चाहिँ पुलिसले अहिले लगातार
জ্বালানো ক্যান্ডেলগুলো জ্বালানো ছিল, পানি পড়তে যেতে ছিল।
पानीघाटा र दुधेलाई जोड्ने मुख्य ब्रिजबाट तपाईँलाई लाइभ प्रसारण।
र मिरिकको सेरोफेरोबाट तपाईँलाई लाइभ प्रसारण गर्दैछु।
আছে আছে আছে, সব আছে।
मिन्टु रोय भन्ने चाहिँ
छिटो জ্বালাও না,
यहाँ जुन प्रक्रियाहरू छ यो कुरोहरू एकदम गरिरहेछ उहाँले।
जुन लागु औषधि फेला परेको थियो त्यसलाई यसरी सिल गरिँदैछ।
जुन लागु औषधि राखिएको छ यसलाई सिल गर्नुको निम्ति
সব আছে। ক্যান্ডেল
पुलिसले आफ्नो कारवाही सुरु गरिसकेको छ भने
एकछिन
यो चाहिँ लागु औषध थियो, यसलाई यहाँ सिल गर्ने काम भइरहेको छ।
यो जुन नसालु पदार्थ पाइएको छ यस एउटा खामभित्र एन्भलोपभित्र राखेर यसरी सिल गरिरहेको छ। जो प्रक्रियाहरू छ र जो कुलप्रित हुन्छ जसकोबाट पाइयो यो मिन्टु रोय भनेर भनिएको छ। यहाँ देखाइदिउँ, यो व्यक्ति हो है।
अर्को नयाँ
तपाईँहरूले यहाँ जे देखिरहनु भएको छ यो चाहिँ अघि ती मिन्टु रोय नामक व्यक्तिबाट बरामद गरिएको जुन चाहिँ लागु औषध थियो 6.9 ग्राम, त्यही लागु औषधलाई चाहिँ यति बेला सिल्ड गर्ने काम भइरहेको छ। पानीघट्टा आउट पोस्टका ओसी सिललाई यहाँ तपाईँले देखिरहनु भएको छ। उनले चाहिँ यो लागु औषधलाई सिल गरिरहेका छन्।
र यो तपाईँले देख्नुहुँदैछ जुन अघि भेटाइएको जुन लागु औषधि थियो त्यसलाई चाहिँ यहाँनिर यो एउटा एन्भलपमा हालेर चाहिँ सिल गर्ने काम भइरहेको छ। देख्नुहुँदैछ यहाँ सिधा प्रकारले चाहिँ सिल गर्ने गइरहेको छ।
গলান গলান
र यहाँनिर यो कागज पत्रहरू पनि यहाँनिर रेडी भइसकेको छ। हामी कारवाही गरेको छ यहाँनिर र अहिले तपाईँलाई यो जुन कारवाही गरिरहेको देख्नुभएको छ है। यहाँ
चुलो मुछेन त सिलটা একটু চুলে মুছেন, চুলে মুছেন না,
नशा धेरैपल्ट यसरी नसामा लिप्त भने थुप्रैलाई उहाँले आफ्नै निजी तर्फबाट उहाँले सुधार केन्द्र पनि खोलिसकेको छ।
গামছা গাম গলা
र यो सुधार केन्द्र आउँदाखेरि यो सम्भावनाहरूलाई पनि उहाँले स्वीकार्नु भएको छ र उहाँहरूले थुप्रैजनालाई पानीघाटा क्षेत्रका थुप्रै सासाना युवा युवतीहरूलाई सुधार केन्द्र पनि खोलाइसक्नु भएको छ भने र अहिले यो गिरोह एकदमै धेरै सक्रिय भएको कारणले गर्दाखेरि अझ यस्तो प्रकारले धरपकड गर्दै कारवाही गर्नुमा पनि सायद उहाँहरू लागि पर्नुभएको छ।
সিটটা মেমো
र यहाँ कारवाहीको तयारी सायद यहाँनिर भइरहेको छ र
হ্যাঁ
विभिन्न गेटबाट पनि म्याजिस्ट्रेट आउनुभएको छ भने उनले थानाबाट ओसी पनि आइसक्नु भएको छ भने पानीघाटा पुलिसको ओसी पनि यहाँनिर हुनुहुन्छ र उहाँको संयुक्त
দোকানটাকে ঢাকা না কেসের সই করবে।
अभियानमा यो धरपकड कार्य भइरहेको छ र सबै यहाँनिर
17টা 15 থেকে অ্যারেস্ট হয়েছে।
5:15 चाहिँ एरेस्ट भएको।
कागजी कारवाही पनि भइसकेको छ। नक्कली पदार्थलाई यहाँनिर एनभलपभित्र पनि बन्द गरिसकिसकेको छ।
15 मिनट गएको छ र यही समयअनुसार नै यो सिल भएको
र अब यहाँनिर विटनेसहरू पनि तयार गरिरहेका छन्।
এখানে লিখে দেন arrest in presence of me লিখে দেন।
म्याजिस्ट्रेटलाई यहाँनिर
छ भने अब यहाँनिर
মেমো অফ অ্যারেস্ট, ওকে আমরা অ্যারেস্ট করলাম।
देखाइरहेका छौँ।
মিরিক থানা মিরিকই হবে। অ্যারেস্ট ইন প্রেজেন্স অফ me লিখে দেন।
म्याजिस्ट्रेटले पनि साइन गर्नुहुनेछ यहाँनिर।
দিয়ে দেবো।
यो एउटा पुलिस पोस्टमा मतलब पुलिसमा चाहिँ के एउटा नियम छ भनेदेखि अन the spot हुन्छ नि त, तपाईँ पुलिसले कुनै पनि पुलिसले
লোকাল
कुनै पनि कसैको पनि यदि दोषी होइन युवक
विरुद्धमा
গাড়ির নম্বর কত আছে?
उहाँलाई कोर्टमा लगाउन पाउँदैन र म्याजिस्ट्रेटले एकदमै
60M।
अच्छा, पुलिस गाडीमा पक्रेको?
कार्वाही गर्छ। र अहिले यहाँनिर म्याजिस्ट्रेट पनि र
यो गाडीमा पक्रेको? ए
उहाँको जेपबाट गोजीबाट चाहिँ जुन सामग्रीहरू निकालेको थियो सामग्री
नम्बर हेर्नु न, लाइट
के विषय छ?
उसको हामीले एरेस्ट गरेर त उताबाट
35.90
एकजना लोकललाई भन्नुपर्छ विटनेस।
ग्राम थियो र ग्राम कम्ती भए पनि किमत एकदमै धेरै रहेको हुन्छ।
एउटा फुल नाम लेखिदिनु हो। एकछिन एकछिन, यो सिधा गरेर फुल नेम लेखिदिनुहोस्।
यहाँनिर एकदमै धेरै
र कुलप्रित चाहिँ यहाँ हुनुहुन्छ, जसले चाहिँ
पदार्थ अहिले जुन नसालु पदार्थ राम्रो पनि
यहाँनिर आएको लिएर बेच्नुको लागि चाहिँ। र यहाँनिर चाहिँ एउटा दुधे पनि एउटा हब भएको छ, जो चाहिँ नक्सलबारीबाट लिएर यहाँ दुधेमा आउँछन् है हाम्रो पहाडको युवाहरू।
लागु पदार्थ एकदमै सक्रिय पानीघाटा पुलिस पोस्टद्वारा
आएपछि फेरि यहाँबाट यिनीहरूको किनबेच भएर यिनीहरू यहाँनिर किनेर जाने गर्छन् है।
कारवाही गर्नेछ। उहाँले गाउँभित्रका युवा भाइहरूलाई मात्र होइन, उहाँले गाउँभित्रका युवाहरूलाई पल्काउने जो बाहिरका
मुनि मुनि কি জায়গায় নাম লেখেন?
ठुल्ठुला व्यक्तिहरू छ उहाँलाई पनि पक्राउ गर्ने कार्य
মুনি ফুল নাম লেখো।
म जान्दिनँ नि त यस्तो गर्छु नि त म।
फेरि एकपल्ट हामी जानकारी गराउँदै हिजो राति 11:30 12 बजीतिर निरपानी क्षेत्रबाट पनि 3जना पक्राउ गरेको
खोइ ल्याउनु पनि आउँदैन होला हौ, यसै हेर्नुपर्छ है। कसलाई चाहिँ दिनु चाहिँ आएको थियो यहाँनिर, कसैलाई दिनु चाहिँ आएको?
भन्नु पर्थ्यो त्यस्तो छ त ममा फुल सिग्नेचर।
अहिले पुलुक पुलुक हेर्दैछ नि त। यो हो नि त कुलप्रित चाहिँ
पक्रा परेका
फेरि यहाँनिर दुधेबाट एकजना
व्यक्ति चाहिँ
पिन्टु रोय,
यहाँनिर नाम सुन्नुभयो होला उहाँको, मिन्टु रोय,
मिन्टु
मिन्टु रोयले
नक्सलबाडी निवासी।
नक्सलबाडी निवासी रहेको रहेछ र
हस्ताक्षर गरिरहेका हामी देखेको छौँ। मिन्टु रोय मिन्टु रोय
এটা আমি স্যার, আমি সিজিং অফিসার আনামুল হোসেন।
र नक्सलबाडी निवासी मिन्टु रोयलाई यहाँनिर पक्राउ गरेर अब कागजी कारवाहीहरू भइरहेको छ यहाँनिर। यो तपाईँलाई हामी ठिक अहिले दुधे पुलको नजिक हामी रहेको छौँ।
यो 10 নম্বর
तपाईँलाई मेरो पछाडिपट्टि दृश्य यो चाहिँ हाम्रो हो पानीघाटा अनि दुधे बिच यो बालासन नदीको पुल हो र यो बालासन नदीको पुलमै यहाँनिर चाहिँ एउटा गुप्त सूत्रको सूचनाको आधारमा।
गाडीमा একটা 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 করে জেরক্স করে থানার থেকে আপনাকে পাঠিয়ে দেবো, থানার থেকে পাঠিয়ে দেবো প্রিন্ট করে দিয়ে
र अहिले भने जो पक्राउ परेका थिए मिन्टु रोय, उनलाई गाडीमा पुलिस भ्यानमा हाल्ने काम भइरहेको छ। उनलाई भ्यानमा हालिसकेका छन् भने 6.9 ग्राम लागु औषधको साथमा पक्रा परेका मिन्टु रोय जो नक्सलबाडी निवासी हुन्, उनलाई अहिले यहाँ पुलिसले यहाँको आफ्नो कारबाही पुरा गरेर अब पुलिस भ्यानमा राखिसकेका छन्। अब उनलाई यहाँबाट कहाँ लगिने हो अनि कुन प्रकारले मुद्दा दर्ता गर्ने हो, यसको पनि जानकारी हामी गराउनेछौँ।
सोधौँ न, बाइक गर्नु त। ए नि सर,
यो লাগাও তো, রুমোকে বললাম তো মাথায় মুশকিল।
लागु औषधको विरुद्धमा दार्जिलिङ पुलिसको जुन चाहिँ सक्रियता थियो, जुन चाहिँ पहल थियो, त्यो पहलले अहिले सफलता पनि धेरै हासिल गर्दै आइरहेको हामी देखिरहेका छौँ। विगत धेरै दिनदेखि दार्जिलिङ पुलिसले यस प्रकारको कार्यहरू गरिरहेको छ, अभियान चलाइरहेको छ। दार्जिलिङ एसपीको जुन चाहिँ एउटा निर्देश आएको थियो त्यस पश्चात विशेष गरी मिरिक अनि पानीघट्टा क्षेत्रबाट चाहिँ अझै धेरै मात्रामा यस प्रकारका लागु औषध ओसार पसार अनि लागु औषध सेवन गर्ने व्यक्तिहरू विरुद्ध विभिन्न मुद्दाहरू दर्ता भइसकेको छ, पक्राउ गरिसकेको छ। लगभग 50 भन्दा अधिक यस्ता यी मुद्दाहरूमा पुलिसले पक्राउहरू गरिरहेको हामी देखिरहेका छौँ। र यही क्रममा आज पानीघट्टा आउटपोस्ट अनि मिरिक थानाको चाहिँ सक्रियता थियो। यो सक्रियतामा नै आज यहाँ पक्राउ भएको छ। पानीघट्टाको यो जुन चाहिँ ब्रिज छ, यहाँबाट यो दुधे अनि पानीघट्टालाई जोड्ने जुन चाहिँ ब्रिज छ, यही ब्रिजको मुखबाट पक्राउ गरिएको छ पिन्टु रोयलाई। यहीबाट अघि पनि भन्यौँ 6.9 ग्राम लागु औषध उनीबाट उद्धार गरिएको छ भने।
सरलाई सोधौँ न, आउनु सरलाई बोलाउँ। सर अलिक अच्छा। र तपाईँलाई जानकारी गरौँ, मिन्टु रोय नामक जो नक्सलबाडी निवासी यो दुधेको ब्रिजमा चाहिँ बेच्नु ल्याउँदाखेरि चाहिँ यहाँ पुलिस, मिरिक पुलिस अनि पानीघट्टा आउटपोस्टको संयुक्त आयोजनामा एउटा अभियान चलाएर चाहिँ पक्राउ परेको छ। उनको पकेटबाट 6.9 ग्राम ब्राउन सुगर पाएको छ भने अहिले भर्खरै जुन एरेस्टको प्रक्रियाहरू सिधाएर गाडीभित्र राखिसकेको छ मिन्टु रोयलाई र एरेस्ट भइसकेको छ। र जति पनि प्रक्रिया थियो र यो पुरा गरिसकेर अहिले एरेस्ट भइसकेको छ। यसरी नै तपाईँहरूलाई जानकारी गराउँ, जति पनि पहाडमा जति पनि ब्राउन सुगर नसालु पदार्थहरू जुन भित्रिँदैछ यो यतै तराईबाट नै भित्रिएको भनेर अहिले प्रमाण भइसक्यो। हिजो अस्ति पनि, हिजो अघि राति पनि राति 12 बजे जबडा मोडमा पक्रिएको थियो भने आज यहाँनिर पक्रेको छ। योभन्दा पहिला पनि दार्जिलिङको दुई युवकहरू पक्रेको थियो। यसरी नै भित्रिरहेछ, उनीहरू यहाँसम्म डिल गर्न आउँछ, ल्याउनु आउँछ, हाम्रो पहाडको युवाहरू यसरी आउँछ है। र सचेत हुनुपर्छ है। र यसरी नै जुन दार्जिलिङ पुलिस अथवा हाम्रा यहाँ मिरिक पुलिसले जुन यो पहल इनिसिएटिभ लिएको छ, यसको एकदम सराहनीय कार्य छ। उहाँहरूले जुन यो पहल गरेको छ यसको निम्ति एकदमै राम्रो भएको छ र हामी जनसाधारण गाउँ समाजहरूले पनि सहयोग गर्नुपर्छ र यस हरेक कुरोमा नै हामी यस्तो जुन कुलत कुरोहरू जो भित्रिँदैछ यो कुरोहरूमा सहयोग
र एकदमै ठुलो ब्रेकिङ हाइलाइट न्युज, ब्रेकिङ न्युज तपाईँलाई हामी लिएर यहाँबाट लाइभ प्रसारण
मिरिक अनि पानीघाटा पुलिसको यो पहललाई हजुरहरूले के भन्ने इच्छा तपाईँहरूले कमेन्ट गरिदिनु।
गर्नुपर्छ भन्दै यो भिडियोलाई हामी अन्त गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।